मेरो दसैँको सपिङ। दसैँको सपिङ चाहिँ यत्रो बोरामा तपाईँहरूले। यहाँ नानीहरू सबैजना रेडी हो। प्रान्सी पनि रेडी भइसकेको छ, यहाँ अर्पिता रेडी भयो हो। मिस्टी हेर्नु, मिस्टी नि कति राम्री भयो। फाइनली गाइस हेर्नुहोस् त, ए मैले कुसन कभर लगाएँ हो। अनि आज मेरो हस्बेन्डको चाहिँ आउटफिट यो हो। अनि मेरो पनि हेर्न सक्नुहुन्छ, कस्तो देख्यो भन्नुहोस्। खाइदे ल। हाई गाइस, नमस्ते, गुड आफ्टरनुन साथीहरू। So welcome, welcome back to my channel. तपाईँहरू सबैजनालाई मेरो नयाँ भ्लगमा, नयाँ भिडियोमा स्वागत छ हो साथीहरू। Thank you. अहिले चाहिँ टाइम भइसकेको छ 1:30 होइन दिनको। अनि आज चाहिँ मैले अलिकति ढिलै स्टार्ट गरेँ, किनकि म अहिले अब दसैँ आइसक्यो होइन, घरहरू सफा गर्नुपर्ने हुन्छ, यताउता मिलाउनु पर्ने, घरहरू सफा गर्नु, अनि बिजी भइहालेको थियो। अनि त्यही भएर चाहिँ मैले बिहान भिडियो स्टार्ट गर्नु चाहिँ अलिकति ढिलो भयो, बिहान चाहिँ गरिनँ होइन। अनि साथीहरू, अहिले चाहिँ म अब हस्बेन्ड चाहिँ आइसकेको छ, अब चाहिँ खानाहरू बनाएर रेडी छ। अनि सो अब चाहिँ मेरो अरू काम के के छ भने तपाईँहरूलाई म देखाउँछु, अनि हेर्दै गर्नुहोस् होला है। अनि यहाँ मेरो छोरा चाहिँ बदमास पनि गर्दैछ। अनि नानीहरू सँगसँगै अब यस्तै भइहाल्छ होइन। हेर्न सक्नुहुन्छ, मैले चाहिँ यो टमाटर पोलेको थिएँ होइन, अनि यो पनि खोर्सानी पनि पोलेको थिएँ। अनि यो चाहिँ मैले त्यो कस्तो खालको नागा स्टाइलको भनौँ न, त्यस्तो टाइपको अचार बनाउनु गइरहेको छु। अनि यसलाई चाहिँ अब ओखलीमा अलिअलि कुट्नुपर्ने हुन्छ हो। अनि यसलाई पनि अलिअलि चिमाटेर चाहिँ कुट्नुपर्ने हुन्छ। अनि सो एकदमै मिठो हुन्छ, एकदमै टेस्टी हुन्छ। मलाई चाहिँ एकदमै मनपर्छ। तपाईँहरूलाई को कसलाई मनपर्छ यस्तो चटनी, प्लिज भन्नुहोस् होला है त। अनबक्सिङ गर्नु गइरहेको छु मेरो दसैँको सपिङ। दसैँको सपिङ चाहिँ यत्रो बोरामा तपाईँहरूले सोच्नुहुन्छ होला के मगायो भनेर होइन। मैले चाहिँ स्पेसल दसैँको सपिङ है मेरो लागि मगाएको हो यो चाहिँ होइन। अनि सो तपाईँहरूलाई म देखाउनु गइरहेको छु, आज चाहिँ म अनबक्सिङ गर्नु गइरहेको छु हो। सो हेर्नुहोस् होला है त। हेलो, यहाँ छोराले पनि हेलो हेलो गर्दैछ, यता पनि देखाउँदै गर्नुहोस् है बुढो। अनि यो बोरामा चाहिँ है एकदम मैले चाहिँ स्पेसल युनिक अब हुन्छ नि, कसैले नलगाएको, कसैले नकिनेको सामान चाहिँ मैले आज किनेको। कस्तो चाहिँ आएछ हेरौँ होला होइन। खै हौ कतातिर हौ, ढिलो भएको बेला त खोल्नु पनि खोल्दै खुल्दैन त हौ। है, तिमीलाई बोलाएको होइन हौ साथीले, उसको साथीले उसलाई बोलाएको जस्तो लागेको छ, उसको ड्याडीलाई बोलाएको, ड्याडी भन्दैछ। ए यता देखाउनु आउनु न यता। यो चाहिँ हो स्पेसल दसैँको सपिङ। यहाँ आउनु न, यहाँ देखाउनु है। ट्यान ट्यान। यहाँ हेर्नु है साथीहरू, यहाँ हेर्नुहोस् ल, यो हो कुसन। कुसन मगाएको साथीहरू, दसैँको सपिङै हो मेरो चाहिँ। कुसन मगाएको थिएँ मैले मेसोबाट। अनि सो ठिकै है, ठिकै राम्रै भनौँ न, अब यतिको त ठिकै छ। अब सस्तो कतिमा मगाएको थियो भन्दाखेरि चाहिँ 195मा मगाएको, किनकि युज अब यहाँनिर युज गरेर बादमा घरमा अब लगेन, अब अटेन, अब लानु सकेन भने चाहिँ यहीँ छोड्नु पनि सक्ने हो, त्यस्तो खालको मगाएको। महँगो नमगाएको त मैले अहिले, किन अब हाम्रो यहाँ धेरै पनि छैन बस्नुपर्ने, अनि दसैँको लागि भनेर मात्रै मगाएको थिएँ। सो हेर्नुहोस् त गाइस, यस्तो आएछ है, कस्तो रहेछ गुरु, कस्तो लाग्यो तपाईँलाई? मेलाबाट किनेको थिएँ यो कुसन कभर चाहिँ होइन, अनि एकदमै मलाई चाहिँ मन परेर किनेको होइन। यसको साइजको चाहिँ मेरोमा कुसन थिएन, अनि आज चाहिँ मैले यो कुसन पनि फाइनली आइपुगिहालेछ। अनि यो चाहिँ यसको लागि चाहिँ मगाएको थिएँ मैले होइन, तर मलाई लाग्दैछ कि यो सानो हुन्छ होला जस्तो लाग्दैछ, किन भन्दाखेरि यो मैले 16 बाई 16को मगाएको। अब हेरौँ, मलाई चाहिँ लाग्दैछ सानै हुन्छ जस्तो लाग्दैछ हो। ट्राई गर्छु ल, तपाईँहरूलाई देखाउँछु। फाइनली गाइस हेर्नुहोस् त, ए कस्तो ला के गरेको। फाइनली गाइस हेर्नुहोस् त, ए मैले कुसन कभर लगाएँ हो। अनि तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस् ल। हेर्नुहोस् है, यो कम्बिनेसन मैले यसकै लागि मगाएको थिएँ, किनकि यो अस्ति नै मैले यो कम्बिनेसन यही गरेर मिलाएर नै किनेको थिएँ होइन। यो ब्लू, यहाँनिर ब्लू अनि यहाँ वाइट थियो, अनि यसमा चाहिँ यो वाइट, प्योर वाइट थियो नि त।
त्यो भएर चाहिँ मैले यो कम्बिनेसन यसकै लागि किनेको थिएँ होइन। के भएर हिँडेको तिमी? के लगाएको त्यस्तो? तिमी त बोरा ओढेर त सेम त्यो झेप्रा झेप्रा भन्दै हिँड्ने जस्तै देख्यो कि। दार्जिलिङतिर यस्तै हुन्छ नि, बोरा बोकेर बोतल छ, टिना झेप्राहरू भन्दै। ए हेर्नु नि आमा सानी, तिमीलाई दसैँमा यो टिकाको दिन यही लुगा लगाइदिन्छु ल, यसको यही बनाइदिन्छु ल म तिमीलाई। उसको यो पालिको दसैँको लुगा चाहिँ यही है साथीहरू, यही बोराको बनाइदिन्छु है सानी। होइन, यो तिम्रो यही हो तिम्रो लुगा। छोराले चाहिँ यति बेसी मैला गरिदिन्छ हेर्नुहोस् न। अहिले भर्खर यहाँ म काम गर्दैछु होइन, यता मिलाउँदैछु। ए फ्याँकिदिइहालेछ फेरि एकैछिनमा हो। यहाँ हेर्नु न हो, एकछिनमा मिलाउनु पर्छ, एकछिनमा फ्याँकिदिन्छ, एकछिनमा मिलायो फेरि एकछिनमा फ्याँकिहाल्यो। घर त यस्तो मैला गरिदिन्छ कि साथीहरू, के भन्नु। गाइस, यहाँ हेर्नु, नानीहरू रेडी भएर चाहिँ हो जाँदैछ अहिले चाहिँ। यहाँ प्रान्से पनि रेडी भइसकेको छ, यहाँ अर्पिता रेडी भयो हो। मिस्टी हेर्नु, मिस्टी पनि कति राम्री भएर जाँदैछौँ अहिले। अब पर वर्ष बहिनीकोमा चाहिँ पूजा छ त, कन्या पूजा, अनि यिनीहरूलाई रेडी गरिकन चाहिँ अहिले चाहिँ म चाहिँ लगेर जाँदैछु। अन्त सबैभन्दा कन्या चाहिँ यो है, कन्या केटी। मेरो छोरा पनि अघिदेखिको जान्छु जान्छु भनेर वाक्कै लगाएछ, इरी गरेछ कि एकछिन निकालिदिएको बाहिर हो। सबैभन्दा कन्या केटी यो। यहाँनिर सबैजना बसेको छ चुपचाप लागेर। घरमा यति बदमासीहरू, एकैजनाले घर उचाल्ला जस्तो गर्ने मान्छेहरू सबै सानसुनमा बसेको छ है, कति डिसिप्लिनमा आज आएको कि यहाँनिर घुम्न आएको भन त।
पूजा।
अन्त यस्तो डरै लाग्दो भएर हेर्नु, अहिले भर्खर राम्ररी पारेको यस्तो भएर हिँडेको हेर्नु नि। ऊ रोएपछि त मम्मी इधर ही बैठो। ऊ रुँदैछ कि, त्यही भएर बिचरा बहिनीलाई पूजा गर्दा डिस्टर्ब हुँदैछ। यहाँ नानीहरू सबैजना रेडी हो।
सुनो, आप उससे पैर पोंछते रहना, वो टावल से, ठीक है? अगाडि, अलिकति अगाडि गरिदिनु।
डरले।
बस, रो, रो, रो।
मम्मी इधर बैठो, इधर, इधर, इधर।
अच्छे बच्चे, रोते नहीं।
डरले।
बस, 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 बस। चीज देगी ना? चलो, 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 चलो।
देख्दैछ कि? गर, गर न, गर, गर।
ऐसे नहीं रोएगी।
यस्तो रहेछ नि त है। ला।
यही है कि वो बाहर कभी कभी निकल के आते हैं।
हो गया, हो गया, हो गया, हो गया, हो गया।
बस, बस, बस।
मम्मी पकड़ के बैठो तो उसको। हाँ, आप पकड़ के बैठो ना इधर, हाथ में पकड़ के बैठो। हाँ। क्या हुआ? Phone, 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 phone दिखा, फोन, फोन।
गाड़ी आ गई, गाड़ी आ गई। रोते नहीं है अच्छे बच्चे। हल्ला मचा दिया।
कन्ने केटाको चाहिँ होइन नि। खुट्टा दिएर बसिरहेछ। सानी, यता हो, हती बस तिमी, यहाँ बस, यहाँ। यहाँ बस, यहाँ, यहाँ बस। उसलाई त के भयो गरेको जस्तो लाग्यो। टाप कस्यो। लु, यहाँ बस।
सो गाइस, अहिले चाहिँ म यहाँनिर बहिनीको घरमा आइपुगेँ है। अनि नानीहरू सबैजना आइपुगेर पनि पूजाहरू गर्न थाल्यो बहिनीले। अनि यहाँ चाहिँ सानो नानी चाहिँ एकदमै रुँदै थियो, मानेको थिएन नि त बस्नु, एक्लै बस्नु मानेको थिएन। उसको मम्मी थियो साथमै थियो र पनि पुरा रुँदै थियो। अनि यहाँ चाहिँ कन्याहरू चाहिँ पुरै नौजना थियो। अनि यसरी अब कन्या पूजा गर्दाखेरि चाहिँ यसरी नौजना सातजना राखेर गर्नु पर्दछ नि त साथीहरू। मैले चाहिँ कहिले गरेको छुइनँ, नवरात्रको मैले व्रत राखेको छुइनँ हो। अनि त्यस कारणले गर्दाखेरि मलाई चाहिँ हेर्नु इन्ट्रेस्ट लागेर चाहिँ म चाहिँ यहाँ बहिनीहरूकोमा हेर्नु गएको थिएँ नि त, कसरी गर्छ भनेर। अनि यहाँनिर बहिनीले यसरी गर्नुहुँदैछ, अन्त मैले पनि सिकिराखेको।
के हो, भर्खर फुलपाती घुमेर आएको जस्तो देखिरहेछ मेरो छोरीलाई त। हेर्नु नि, उयो दार्जिलिङतिर फुलपाती घुम्दा यसरी लगाइन्छ नि, त्यस्तै देखिरहेछ। गाइस, हामी चाहिँ अहिले कहाँ जानुको लागि रेडी भएको कुरा भनिदिनु त।
टट्टी।
जति बेला पनि मजाक मस्ती मात्रै चलिरहेको हुन्छ मेरो बुढाको चाहिँ। अहिले चाहिँ हामी रेडी भएको छ कहाँ जानुको लागि भन न हौ बुढो, छ्या, तिमी त साह्रै मस्ती गर्छौ। कहाँ जानुको लागि रेडी भएको भन्नुहोस् त?
भात खानु।
बडा खानामा होइन?
बडाखानामा भात खानु गएको नि त है। सो गाइस, आज चाहिँ हामी बडाखानामा गएको अनि सो रेडी भइसकेँ म। अब मेरो चाहिँ मेकअपहरू चाहिँ भइसक्यो, अब म लुगा चेन्ज गर्नु मात्रै छ। अनि मेरो हस्बेन्ड चाहिँ भर्खर आइपुगेको, बिचरा दिनभरि हत्तु भइसक्यो उता नै काम गर्दा गर्दा हो। अनि बेलुका चाहिँ एकछिन टाइम पाउँदाखेरि चाहिँ लु हिँड न त भनेर सँगै बुढाबुढी जाउँ भने। म चाहिँ कति गोरो भइरहेछ, मेरो बुढा चाहिँ हेर न काले भएर मै कति माया लाग्दो भएर हेर्नु न। के भएर काले भयो बुढो तिमी? हँ?
ठाकुर गाडी होन्डा हिरो होन्डा नि।
सुँगुरहरू अहिले हो त्यसरी हिँड्छ नि साथीहरू, तपाईँहरूले देख्नुभएको होइन? यस्तो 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 गर्दैन, त्यस्तै गरेर हिँड्दैछ मेरो बुढा पनि सुँगुर जस्तो भएर। अनि यसो गाइस, अब चाहिँ म कपडा चेन्ज गर्छु, त्यसपछि तपाईँहरूलाई भेट्छु है। मेरो आउटफिट आजको के हुनेछ स्पेसल भन्ने तपाईँहरूलाई देखाउँछु है त। सो गाइस, फाइनल लुक चाहिँ मेरो हेर्नु सक्नुहुन्छ, यसरी यस्तो लगाएको छु। हेर्नुहोस्, मेरो आजको आउटफिट चाहिँ यस्तो छ। अनि आज चाहिँ हाम्रो बडाखानामा चाहिँ होइन भनेको थियो नि त, बक्खु लाउनु नि, अब सरी है, बक्खु होइन, ट्रेडिसनल ड्रेस लाउनु सक्छ भनेर मेसेज आएको थियो। अनि सो त्यही भएर चाहिँ मैले चाहिँ आज बक्खु लगाएको छु होइन, हेर्नु सक्नुहुन्छ बक्खु। अनि यो चाहिँ मेरो बक्खुको साथसाथमा यो पाङदेन चाहिँ नि बिहाको हो। अनि बिहा गरेकोदेखि अब बिहाको ढोकभेटको टाइममा लगाएको, त्यहाँनिर लगाएको पनि थिएन, कति वर्ष भयो। ए आज लाउँदैछु मैले हो। आजको मेरो आउटफिट चाहिँ यस्तो छ, कस्तो देख्यो भनिदिनुहोस् होला। औ हस्बेन्ड आऊ न यहाँ, त्यो नि यहाँ मेरो बुढाको पनि आउटफिट हेर्नुहोस् होला। आ के हो यो हो नि त, यो हो नि त, हेर्नु सक्नुहुन्छ मेरो हस्बेन्ड चाहिँ मुक्ति ड्रेसमा। अनि आज मेरो हस्बेन्डको चाहिँ आउटफिट यो हो। अनि मेरो पनि हेर्नु सक्नुहुन्छ, कस्तो देख्यो भन्नुहोस् होला, कस्तो देख्यो बुढो?
ब्युटिफुल।
राम्रै देख्यो? बुढाले राम्रै देख्यो भनेपछि त अब सकिहाल्यो नि त कुरा होइन, अरूले त भन्नै परेन होइन साथीहरू। अनि यस्तो अब चाहिँ म निस्किनु लागेको गाइस, उता गएर है धेरै त लामो त देखाउन सक्दिनँ होला, अलिअलि देखाउँछु है त तपाईँहरूलाई है। सो गाइस बाई बाई। छोराको आउटफिट चाहिँ हेर्नु सक्नुहुन्छ यी दौरा सुरुवालमा है चानी है, ह्यान्डसम देखिरहेछ नि मेरो चानीलाई त, वा कति ह्यान्डसम देखेको। अहिले भर्खर बाहिर निस्केको यस्तो गरम भयो, यो मेकअप गरेको नि, मेकअप पनि डल्लै जान आँटिसक्यो हेर्नु त गरमले, आमा पसिनाले मेकअप यति मेहनतले मेकअप गर्यो, पसिनाले झन्डै गयो मेकअपहरू हेर्नु। गाइस हेर्नुहोस् न, यस्तो ह्यान्डसम भइरहेछ आज मेरो भाइलाई। आज चाहिँ म कुन चाहिँ ड्रेस हो यो? मगर ड्रेस है, मगर ड्रेस लगाएर हेर्नु कति ह्यान्डसम भइरहेको छ। अनि साथसाथमा छोरा साथसाथमा आमा पनि यति ब्युटी भइरहेछ। यता हेर्दा त ब्युटिफुल आमा, मदर।
हेलो।
आमा क्या राम्रो देखिरहेछ साथीहरू, कति ब्युटी देखिरहेछ गाइस, हो कि होइन भनिदिनुहोस् त, कति ब्युटी देखिरहेछ। मगर ड्रेस है यो। यो पटुका चाहिँ कहाँ लाउनु अब यसलाई चाहिँ? ल हौ, कस्तो ए यतिकै लिनु हो। गाइस हामी चाहिँ आइपुग्यो हो, आइपुगेर चाहिँ बसिरहेको छौँ। अहिलेको आएको पनि छैन कतिजना। अनि हामी चाहिँ यहाँनिर अगाडि भएछ, यहाँ बसिरहेको छु। मेरो हम्पु हाँची देऊ, हम्पु आपा चाहिँ हाँची देऊ, कति हाँची देऊ न मेरो हम्पु, हाँची देऊ न मेरो हम्पु, हाँची देऊ न।
मैं हूँ ब्रह्मा, मैं हूँ विष्णु, मैं ही महेश्वरा। इस पत्थर की देवी की क्या पूजा करते हो? मेरी पूजा करो, मेरी।
आए भूत आयो अब चाहिँ। खाइदे ल।
नकली से नखरे तू करे जब देखे हमें झूठी लाया। काला काला चश्मा जचता तेरे मुखड़े पे, जैसे काला काला जचता है तेरे।
के के हुँदैछ यहाँ न? सानी, के गर्यो तिमीले? आऊ सानी,